समाजवादीको कित्तामा आउने कुराको विषयमा अन्तिम तहसम्म पनि एउटा निश्चित थियो समाजवादीको कित्तामा पर्छ भन्ने कुरा। र त्यसको छलफल भइरहँदा चाहिँ नेताहरू, सबै नेताहरूका बिचमा पनि गहनतम छलफल भयो, सहमति हुन सक्यो, क्लियर एउटैमा सहमति हुन नसकेको अवस्था भइसकेपछि मित्रवत प्रदेशमा मित्रवत प्रतिस्पर्धा गर्ने कुरा त्यो सर्वदलीय बैठकको सहमति रह्यो। र त्यही मुताबिक पार्टीले नेकपा माओवादीबाट पनि प्रदेश कमिटीका प्रदेशमा चाहिँ उम्मेदवारीको टिकट दिएको र हाम्रो समाजवादीले पनि प्रदेश क को टिकट मलाई दिएको र हामीले दर्ता गरेर अहिले चाहिँ चुनाव चिन्ह पनि प्राप्त गरेर हामी चाहिँ आफ्नो चुनावी अभियानमा अगाडि बढिसकेको अवस्था छ। हो, हाम्रो चाहिँ दलले सङ्घीय निर्वाचनमा उम्मेदवार नदिने र माओवादीले पनि सङ्घीयमा उम्मेदवारी नदिने र सङ्घमा माओवादी र समाजवादी स्वस्थ प्रतिस्पर्धा गर्ने र नेपाली काङ्ग्रेस जुन माथि सङ्घमा उम्मेदवार हुनुहुन्छ उहाँले चाहिँ कुनै दललाई पनि एउटा दललाई बोकेर हिँड्न नहुने कुरा पनि यो स्वस्थ प्रतिस्पर्धाको कुरा हो। तर त्यो यताकता हुन सकिराखेको अवस्था छैन र हामीले चाहिँ प्रतिनिधि सभाका उम्मेदवारसँग पटक पटक दुई तीन पटक हामी बसिसकेको अवस्था छ। त्यसमा चाहिँ अलि कति मलाई पनि गाह्रो भइराखेको छ। त्यसलाई चाहिँ कसरी मिलाउने भन्ने कुरामा उहाँ पनि अलिकति चाहिँ चिन्तित हुनुहुन्छ।
दाइ
अवश्य पनि यसले एउटा निकास पाउने कुरामा हामी पनि विश्वस्त छौँ।
होला
स्वस्थ प्रतिस्पर्धा भइसकेपछि हामीले सङ्घको उम्मेदवारलाई
तपाईँको कमाउनु
को पक्षमा भोट माग्ने कुरा
डाटा छ, डाटा छ। मैले त्यहाँबाट उठाएको।
स्पष्ट छ, तर मागिरहँदा उहाँले अर्को जुनसँग हाम्रो प्रतिस्पर्धा उसलाई बोकेर जाँदा हामीले फेरि कसरी प्रतिनिधि सभाको उम्मेदवारको पक्षमा झन्डा बोकेर जाने कुरा एउटा असहज परिस्थिति पनि रहेको छ।
अघि मेरो ऱ्यान दाइकोमा पठाउनु पर्छ। ऱ्यान दाइको मैले ब्याट्री लिएको छैन, लिएको
त्यसलाई सहजीकरण गर्ने कुराको विषयमा छलफल हुनेछ। हाम्रो सचिवज्यूले भनिसक्नु भएको छ, 6 गते चाहिँ केन्द्रीय चाहिँ सर्वदलीय संयन्त्र आएर सबै पार्टीहरूका धारणा बुझेर चाहिँ एउटा निष्कर्षमा हामी पुग्नेछौँ र यसले बाट एउटा गठबन्धनको एउटा चाहिँ क्लियर एउटा धारणा आउनेछ र त्यसले पनि एउटा चाहिँ नयाँ स्वरूप खडा गर्ने कुरा, नयाँ तरिकाले अगाडि बढ्ने कुरामा जाने कुरामा हामी विश्वस्त छौँ।
छ।
र अहिले हामीले 111111को चाहिँ हामीले चाहिँ निर्वाचन परिचालन मुख्य समिति गठन गरेका छौँ। यसका विभिन्न चाहिँ हामीले चाहिँ प्रचार प्रसार होस्, आर्थिक होस्, अनि स्वयंसेवक अनि विभिन्न संयन्त्रको चाहिँ गठन निर्माण गरेर हाम्रा सबै कमिटीहरूलाई निर्वाचनमा होमिनको लागि हामीले निर्देशन गरिसकेका छौँ। र अवश्य पनि आजबाट हामीले हाम्रो भीमदत्तका 12वटा वडा र बेदकोट नगरपालिकाको 1 वडा प्रदेश यो निर्वाचन क्षेत्र नम्बर 3 क को चाहिँ भूगोलभित्र पर्ने भएको हुनाले आज बेदकोट 8बाट हामीले घर दैलो कार्यक्रमको चाहिँ उद्घाटन गरेर घर दैलो कार्यक्रम सुरुवात गरेका छौँ। हाम्रो चाहिँ बिहानैदेखि घर दैलोमा आफ्ना चुनावी नाराहरू र निर्वाचन चिन्हका प्रचार प्रसार लिएर चाहिँ हामी चुनावमा होमिएका छौँ। अवश्य पनि अहिले जुन एउटा परिस्थिति सिर्जना भएको छ, हामीले जुन 5 वर्ष एउटा प्रदेश सभामा गएर जुन एउटा आफ्ना योजनाहरू हामीले हिजो अगाडि सारेका घोषणापत्रमा टेकेर केही कामहरूको क्षेत्रमा मैले आफ्नो निर्वाचन क्षेत्रलाई एउटा चाहिँ सडक सञ्जालको कुरा होस्, यहाँको पर्यटकीय व्यवस्थापनको कुरा होस्, यहाँको तटबन्धनका कुराहरू हुन् र कृषिलाई आधुनिकीकरण गर्ने कुराहरू, यहाँका सङ्घ संस्थाहरू, सहकारी संस्थाहरूको चाहिँ स्तर उन्नति गर्ने, त्यसका भवनहरू निर्माण गर्ने, विद्यालयका भौतिक संरचनाहरू, भवनहरू निर्माण गर्ने कुराहरूमा एक खालको चाहिँ व्यवस्थित ढङ्गले योजनाहरू बनाएर अगाडि बढेको कुरा यहाँहरूलाई सर्वविदित छ। माथिल्लो घाडीगाँच क्षेत्रमा हामीले चाहिँ जुन सिँचाइलाई पहिलो चाहिँ प्रायोरिटी दिएर हामी अगाडि बढ्यौँ, यसले पनि एक खालको जनमानसमा चाहिँ यो क्षेत्रबाट जिम्मेवारी पाइरहँदा गरेका कामहरूको चाहिँ सबैले प्रशंसा गरेका छन् र जनमानसबाट पनि एक खालको चाहिँ कामको मूल्याङ्कन।